दिन सोमबार असार 29 गते 2083 साल। आज बजारमा 30.60 अङ्कको एकदमै म्यासिभ गिरावट देखियो। बजार 2570.18 बिन्दुमा आएर रोकिया छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने 11 बजेदेखि 3 बजेसम्म एग्रेसिभ सेलिङ प्रेसर। बजारमा कुनै पनि बेला अलिकति भोलाटिलिटी देखिएको होइन, बारहरू अलिकति सक्रिय हुन खोजेको, डिमान्ड प्रेसर आएको त्यो सिनारियो नै छैन। एग्रेसिभ बियरिस प्रेसर, यसलाई त हामीले अब क्यान्डलको भाषामा बोल्नु पर्दाखेरि बियरिस मारुबुजु क्यान्डल अथवा बियरिस मारुबुजु सेन्टिमेन्ट भन्न पनि भन्छौँ। यस्तो खालको सिनारियो किन आयो त बजारमा नेप्सेमा होइन? अहिले यस्तो बियरिस क्यान्डल, बियरिस त्यो पनि मारुबुजु क्यान्डल यस्तो मेजर सपोर्टको लेभल भत्काउँदै गर्दा फर्मेसन हुँदै गर्दाखेरिको इम्प्याक्ट के पर्न सक्छ? हिजोसम्म जुन सम्हालिने प्रयासमा बजार थियो, आजको क्यान्डललाई आधार मानेर हेर्दै गर्दाखेरि के आजसम्म हामीले जुन स्ट्राटेजी बनाएका थियौँ त्यसलाई कम्प्लिटली एमेन्ड गर्नुपर्ने अवस्था हो कि होइन, अर योभन्दा अगाडिका सिनारीहरू के कस्ता थिए त यो लेभलमा आउँदै गर्दाखेरि जुन अहिले हामी डराउनु पर्ने अथवा नडराउनु पर्ने अवस्था हो त, यसको बारेमा आजको भिडियोमा हामी चर्चा गर्छौँ। र विशेष गरी यो हप्ताको स्ट्राटेजी के बनाउने त हामीले, आज त पहिलो कारोबार दिन भयो होइन, अबको अलिकति मेजर सपोर्टको रेन्ज प्राइस एक्सनबाट झट्टै हेर्दै गर्दाखेरि चाहिँ 2540तिरको एरिया देखिन्छ। यहाँसम्म कुर्ने कि स्टप लसतिर लाग्ने त भन्ने विषयमा चाहिँ आज हामी अलिकति बढी केन्द्रित हुनेछौँ। र आज अलिकति भिडियो अलिकति लेट भयो, बाहिरबाट आउँदाखेरि नै अलिकति लेट भयो, त्यसपछि हाम्रो क्लास थियो अनि क्लास सक्दा सक्दै यहाँ क्लोज पनि गरेको छैन, क्लास सक्दा सक्दै अनि भिडियो बनाउँदैछु, त्यसैले अलिकति ढिला भयो आज। अब भोलिदेखि त लगभग 3-4मा आइसक्छ है। ल ठिक छ, अब चाहिँ हामी त्यसो भए आजको बजारलाई सर एकचोटि बुझौँ। त्योभन्दा अगाडि आजको नेप्सेको समरीतिर हेरौँ। आज पनि टर्नओभरमा दबदबा हाम्रो डिभेन्चरहरूकै छ, त्यसैले हामीले सबभन्दा पहिला त त्यसलाई हटाएर इक्विटीको मात्रै हामीले हेर्न पर्ने हुन्छ। टप टर्नओभर, टप भोल्युम सबैमा हाम्रो यही डिभेन्चर फन्डहरूकै कारोबार भएको हामीले देख्न सक्छौँ। इन्ट्राडे ग्राफको त अब कुरै गर्नै परेन, म्यासिभ पहिरो गएको छ यसमा त है। ल अब यसलाई टर्नओभर चाहिँ हामीले एडजस्ट गरेर हेर्नुपर्छ। यो लगभग त्यही 2-3 अर्बको मात्रै छ इक्विटीको, त्यो त्यति पनि छैन लगभग होइन, सबै यो डिभेन्चरको मात्रै हो। र लगभग 4 करोड किता कारोबार भएको छ, यो पनि सबै हाम्रो डिभेन्चरले गर्दा नै हो। 22वटा कम्पनीका लगानीकर्ताले आज कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा हेर्ने हो भने एसएलबिएसएल, एएनएलबी, जेएफएल, युएनएलबी यी कम्पनीमा सर्वाधिक वृद्धि छ भने 249वटा कम्पनीका लगानीकर्ताले त आज गुमाएका छन्। त्यसमा पनि युएलबिएसएल, बिएनएचसी, डिएसपिएल, हिमस्टार, टिपिकेएचएल होइन, यो टक्सार पिहुवा, बिजिएचएल यी कम्पनीमा त सर्वाधिक फल छ भने 4वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। यत्रो एग्रेसिभ फल हुँदै गर्दा पनि फोरवर्ड, एचइआई, एमबिजेसी, युएसएलबीमा चाहिँ त्यस्तो एग्रेसिभ गिरावट देखिँदैन। टप ट्रान्ज्याक्सनबाट हेर्ने हो भने एसजिएचएल, केएचएल, स्नो रिभर, एसओपिएल होइन, त्यसै गरी यो टक्सार, यो हाइड्रो यी कम्पनीमा चाहिँ आज सर्वाधिक ट्रान्ज्याक्सन अर्डर म्याचिङ देखिन्छ। लगभग 51,000 ट्रान्ज्याक्सन भएको छ भने 368वटा स्क्रिप्टको कारोबार भएको छ। र बजारको क्यापिटलाइजेसन त अब हेरि नसक्नु छ, 44 खर्बमा झरिसक्यो कि एकदमै। यो त क्यापिटलाइजेसनको हिसाबले मात्रै हामीले हेर्ने भने त एकदमै डरलाग्दो अवस्था चाहिँ हुनसक्छ है यो क्यापिटलाइजेसनको। अब मैले यहाँनिर अब त्यो प्यानिक बनाउन खोजेको त्यस्तो केही पनि होइन, मार्केटको रियल पिक्चरको बारेमा कुरा गर्ने हो भने हामीले जति देख्दैछौँ नि यो 2570 योभन्दा धेरै बिलो हो बजार क्यापिटलाइजेसनको आधारमा हेर्ने हो भने। अब नेप्सेको इन्डेक्स नै क्यापिटलाइजेसनको आधारमा क्यालकुलेसन हुन्छ। क्यापिटलाइजेसन अब धेरै बढिया छ, आइपिओ आयो, राइट सेयर धेरैको आएको छ कम्पेरिटिभली आजभन्दा 1 वर्ष 2 वर्षको अगाडि हेरौँ होइन, त्यसले गर्दाखेरि अलिकति माथि देखिया हो यो इन्डेक्स चाहिँ 2570 जस्तो हो। तर हामी सेम लेभलमा हुन्थ्यौँ र अथवा भनौँ एडजस्ट गरेर पछि आएकाहरूलाई क्यापिटलाइजेसनबाट हटाएर यदि इन्डेक्स हेर्ने हो भने, कम्पेरिटिभ एनालाइसिस गर्ने हो भने हामी धेरै बिलो छौँ। यो त धेरै तल हो बजार त, हेर्नु न 44 खर्ब झरिसकेको छ है, एकदमै नाजुक अवस्थामा हामी पुगेका छौँ। ठिक छ, अब हामी फेरि सर यो टेक्निकल अवस्था के छ होइन, प्राइस एक्सनको अवस्था के छ त्यतातर्फ गइहालौँ। हामी आज सर समरी मात्रै चर्चा गर्छौँ, डिटेलमा हामी भोलिको भिडियोमा चर्चा गर्ने नै छौँ। सबभन्दा पहिला इन्डिकेटरमा त हामीले हेर्न पऱ्यो मुभिङ एभरेज के छ त। मुभिङ एभरेजको 9 डेज एमएलाई त अब ब्रेकआउट दिने कुरै भएन होइन, 5 डेज हेर्छौँ सबभन्दा पहिला त हामी के छ, 5 दिनको एमएले के बताउँछ त भन्दा ब्रेकआउट दिएको छ छैन भनेपछि बाइङ इन्डिकेसन दिएन हामीले। अलिकति आशा थियो यो एरियामा 2580 यस्तो बलियो सपोर्ट, अहिलेसम्मको साइडवेजको मेजर सपोर्ट, तर यस्तो एरियाको ब्रेकडाउनमा बियरिस मारुबुजु क्यान्डल फर्मेसन हुनु, कुनै पनि बाइङ नआउनु भनेको बजार त एकदमै एग्रेसिभली तल्लो बाटो हेर्दैछ भन्ने इन्डिकेसन हो। ठिक छ, एउटा ट्रेन्ड अलिकति फर्मेसन हुन खोजेको छ भनौँ, एउटा ट्रेन्डै त भनिहाल्न मिल्दैन, मलाई डबल टच हुँदैछ होइन, तर सिनारियो सकारात्मक देखिएन आजको ब्रेकडाउनले। एउटा आशा अलिकति भनेको भोलि अलिकति बाउन्स आउन सक्छ, अलिअलि बाइङ आउन सक्छ 2560 यो एरियातिरबाट, तर मेरो विचारमा लगभग लगभग 2540तिरको रेन्ज नै अबको लागि बलियो सपोर्ट देखिन्छ। बलियो सपोर्ट त त्यो मात्रै छ। माथितिर यहाँनिर हामीले इन्ट्री गरेका थियौँ भने लगभग लगभग अब अर्ली स्टप लसको इन्डिकेसन चाहिँ देखाएको चाहिँ हो। तर यस्तो बेलामा हामीले के पनि ख्याल गर्नुपर्छ भने डिपोजिटरी पार्टिसिपेन्ट्सहरू भनौँ अथवा मार्केट चलाउनेहरू अपरेटरहरूको स्ट्राटेजी के हुन्छ भने डराउन दिने, एग्रेसिभली र हामी होल्ड गर्छौँ भने पनि हाम्रो कित्ता खोज्ने स्ट्राटेजी हुनसक्छ। कहिलेकाहीँ चाहिँ यस्तो लिक्विडिटी ग्र्याबको एरियाहरू होइन, यो एरियाको लिक्विडिटी कम्प्लिटली क्याप्चर गरेर माथितिर जाने यो खालको सिनेरियो पनि दोहोरिन सक्छ। तर त्यो अवस्था चाहिँ मैले तत्कालै देखिनँ, किनभने अब लगानीकर्तामा पनि सरकारप्रति त्यो लेभलको कन्फिडेन्स छैन। सरकार पनि सुशासनको वर्ष भनेर एग्रेसिभली पहिलो अब एक डेढ वर्ष चाहिँ होइन सकेसम्म पहिला अब सिस्टम बनाऊ, इन्जिन बनाऊ, त्यसपछि गाडी त दौडिहाल्छ नि भन्ने हिसाबमा छ। भनेपछि त्यसको इम्प्याक्ट पर्न सक्छ केही समयको लागि चाहिँ। लगानीकर्ताको साइकोलोजी सकारात्मक भइहाल्ने खालको सेन्टिमेन्ट देखिँदैन, त्यसले गर्दाखेरि ब्रेकडाउनकै सम्भावना छ यो एरियासम्म। र मैले त आजको जुन तरिकाको फल देखेँ मेजर सपोर्टमा, जुन अलिकति अपेक्षाकृत जस्तो देखिएन, यसले के इन्डिकेट गरेको जस्तो लाग्छ भने लगभग 2440-50सम्म जान चाहिँ सक्छ है। फेरि यो बजार चाहिँ ढिलो चाँडो अलिअलि गर्दै गर्दै यो लेभलसम्म झर्न सक्छ। यो 2540को रेन्जले पनि धान्न सक्ला जस्तो छैन है। अब स्टप लस हाबी भइदिन्छ कि जति माथि हामीले किनेका छौँ, यो एरियामा किनेका थियौँ 2580को ब्रेकडाउन मेजर सपोर्ट भनेर त्यहाँनिरको स्टप लस आइदिन्छ एक लहर। त्यसले गर्दाखेरि बजारमा झन् सेलिङ प्रेसरको दबाब बढाइदिन सक्छ। त्यसलाई पनि अब हेरौँ कसरी बजारले पचाउँछ भनेर। तर मेरो विचारले चाहिँ होइन अलिअलि बाइङ आउँछ भने पनि त्यो सेलिङको अपर्च्युनिटी नै हुन्छ। र तत्काल अब हामी क्यासमा छौँ भने त इन्ट्रीको अपर्च्युनिटी मैले चाहिँ तत्काल देखिनँ। सर्ट टर्मको लागि चाहिँ वेट नै गर्दाखेरि बढी बेटर सिनारियो देखियो आजको क्लोजिङलाई आधार मानेर हेर्ने हो भने। एकचोटि हामी बुलिङ्गर ब्यान्डबाट हेरौँ के देखाउँछ त यसले। लोवर ब्यान्डको ब्रेकडाउन, यो पनि नेगेटिभ। यसले एउटा इन्डिकेसन चाहिँ के गर्यो भने जहिले पनि यस्तो ब्यान्डहरूको अप्पर अथवा लोवर ब्रेकडाउन डाइरेक्ट हुँदै गर्दाखेरि चाहिँ फेरि ब्यान्डसम्म आउन खोजेको हामीले ब्याक टेस्टिङमा पाउन सक्छौँ। भनेको भोलि बजार अलिकति माथि जान सक्छ। यो 2570 80 यो लेभलमा किन्ने जमात आउँछ कि एक लट होइन, स्टप लसको जमात आउनुभन्दा अगाडि मेजर सपोर्ट भएको रिजनले गर्दाखेरि बायरहरूको एउटा डिमान्ड यहाँनिर क्रिएट हुनसक्छ। तर त्यो डिमान्ड भनेको चाहिँ हाम्रो लागि तत्कालको लागि सेलिङ अपर्च्युनिटी नै हामीले देख्न सक्छौँ जबसम्म 5 डेज एमएको ब्रेकआउट हुँदैन। त्यो हिसाबले अलिकति बाइङ आउँछ भने पनि हामी सकारात्मक भन्दा पनि सेलिङतिर क्यापिटल जोगाउनेतिर चाहिँ बढी ध्यान दिनुपर्ने अवस्था भनेर बुझ्न सकिन्छ। तत्कालको सिनेरियो हेर्दै गर्दाखेरि एमए र बुलिङ्गर ब्यान्डको कम्बिनेसनबाट एकचोटि हाइकेनेसीबाट पनि हेरौँ के छ त। हाइकेनेसीले पनि एग्रेसिभ नेगेटिभ होइन, क्यान्डलको साइज पनि इन्क्रिज हुँदै बढेको छ, श्रिङ्क हुनु पऱ्यो, घट्दै जानु पऱ्यो, अनि बल्ल हामी सकारात्मक हुन्छौँ। यहाँ त अब क्यान्डलको साइज एग्रेसिभली नेगेटिभ होइन, झन् झन् इन्क्रिज हुँदै गइरहेको छ, बियरिस मोमेन्टम एग्रेसिभ देखाइरहेको छ भने हामीले सकारात्मक हुने कुरै भएन। क्यासमा छौँ, क्यासमै बस्छौँ, त्यसरी हामीले स्ट्राटेजी बनाउनु पऱ्यो है त। ल अब अरू के छ, अरू इन्डिकेटर त्यस्तो मेजर इन्डिकेटर हेर्नुपर्ने कुनै पनि हामी ठाउँमा छैनौँ। अब एमएसिडी हेरौँ, सर्ट टर्म बढी दुइटै नेगेटिभ छ भने मिड टर्मको त अब कुरो गर्नै परेन है। एमएसिडीले अस्ति यही लेभलदेखि नै हामीलाई डार्क रेड इन्डिकेसन गरेर अलिकति नाजुक छ है मोमेन्टम भन्ने इन्डिकेसन दिइरहेको थियो। ब्रेकडाउन पछि त झन् क्लियर कट भ्यालिड भइ नै हाल्यो। एमएसिडीले तत्कालको लागि त एग्रेसिभ सेलिङ नै देखाउँछ। ठिक छ, बुलिङ्गर ब्यान्डबाट अथवा भनौँ यही ट्रेन्डको पनि अब भनौँ अलिकति रेस्पोन्स आउन सक्ने एरिया हो 2570 80। सो अलिकति बाई आउँछ भने बेच्ने अवसर नै बढी बुझिन्छ, त्यसरी हामीले हेर्न पऱ्यो। एकचोटि हामी एडीबाट जाउँ। अब हामी एकुमुलेसन डिस्ट्रिब्युसन एडीको त अब चर्चा गर्नै परेन। एग्रेसिभ फल्स 11देखि 3 बजीसम्मको इन्ट्राडे ग्राफ नै होइन पुरै ओह्रालो छ भने अब यहाँनिर अलिअलि अलिकति सस्टेन हुने भन्ने त कुरै भएन नि त, एभरेज भोल्युम नै आएको छैन भने त्यसरी हेर्न पऱ्यो। ल ठिक छ। र अर्को भनेको हामीले मेजर हेर्न पर्ने भनेको अनब्यालेन्स भोल्युम। ओबिभीले के देखाउँछ त यसमा पनि तलतिर छ, केही पनि छैन है। यसमा इन्डिकेटरहरू त अब एग्रेसिभ बियरिस भइ नै हाल्यो। ल ठिक छ। अब एकचोटि हामी पिभटमा जाउँ। पिभटको एरिया यो मन्थको यसले कहाँ देखाउँछ त? पी पोइन्टलाई रिजेक्सन गरिदियो होइन, हामीले पी पोइन्टलाई नजिकबाट हेरेका थियौँ। यसलाई बजारले तोड्ने बित्तिकैको हाम्रो टार्गेट भनेको अघिल्लो महिनाको सपोर्ट 3 को रेन्ज थियो, जुन भनेको 2580को रेन्ज। अघिल्लो दिन अघिल्लो शुक्रबार अलि सस्टेन गर्न खोजे तापनि होइन, इन्क्रिजको प्रयास भए तापनि सुरुवाती समय मात्रै भएको थियो। अल्टिमेटली त होइन सुरुको 10-15 मिनट त्यो फल हुने बित्तिकै हाम्रो डाइरेक्ट टार्गेट भनेको 2540को देखिएको हो र अहिले बजार त्यतातिर उन्मुख छ। सो लगभग लगभग अब हामी क्यासमा छौँ, इन्ट्रीको प्लानमा छौँ, हिजो अस्ति गरेनौँ भने यो एरियातिर इन्ट्रीको लागि हेर्न सक्छौँ, अथवा भोलि अलिकति स्पाइक आउँछ भने सेल गरेर 2540तिर रिइन्ट्री गर्ने हिसाबले हामीले हेर्न सक्छौँ। किनभने प्राइमरी ट्रेन्ड नेगेटिभ छ, भोल्युम सकारात्मक छैन, इक्विटीको एकदमै नाजुक अवस्थामा छ, साइकोलोजी पनि सकारात्मक बन्न सकेको अवस्था छैन होइन। अब नयाँ आर्थिक वर्षको सुरुवातीमा त हामी छौँ, अब कसरी कार्यान्वयन हुन्छ मौद्रिक पोलिसी बजेट त्यो हामीले हेर्न बाँकी नै छ। सो तत्कालै त्यस्तो एग्रेसिभ सकारात्मक एग्रेसिभ मुभ आउने खालको सेन्टिमेन्ट चाहिँ मैले देखेको अवस्था छैन। सो हल्का स्पाइकमा प्रफिट बुकिङ र फलमा चाहिँ मेजर सपोर्टतिर इन्ट्रीको स्ट्राटेजी नै बढी बेटर हुनसक्छ है। कम्बिनेसनबाट हामीले हेर्ने भने पिभटलाई पनि जोडेर त्यो नै हामीले देखियो। अब अर्को आज हेर्न पर्ने इन्डिकेटर भनेको त अब भोल्युम रेन्ज पनि भइ नै हाल्यो। अब हामी चुनाव पछिको ट्रेन्डलाई लिँदा पनि भयो अथवा ल मेजर सपोर्ट नै भनौँ, योभन्दा अगाडिको लो 2540बाट आजसम्मको नै हेरौँ होइन। अल्टिमेटली के छ त अवस्था भनेर लगभग लगभग एक वर्षको डाटा हेर्ने हो भने हाम्रो मेजर पोइन्ट अफ कन्ट्रोलको एरियालाई बजारले रिजेक्ट गरेर तलतिर झरिसकेको एरिया हो।
होइन, मेजर नोडहरू पनि तलतिर भत्काएर तलतिर झरिसकेको छ। भन्नुको मिनिङ एकदमै क्विक प्राइस मुभमेन्टहरू हामीले देख्न सक्छौँ र बजार लगभग लगभग 2530 अथवा 2500, लगभग त्यही भनौँ न, 2500देखि 2530सम्मको रेन्जसम्म चाहिँ क्विकली झर्न सक्ने पोसिबिलिटी हामीले देख्न सक्छौँ। मोमेन्टम छैन है, मोमेन्टम अथवा भोल्युमको स्ट्रेन्थ चाहिँ हामीले केही पनि यो लेभलमा चाहिँ पाउन सक्दैनौँ। भोल्युम रेन्जबाट पनि हामीले हेर्ने हो भने। ल, अब अरू इन्डिकेटर त मैले आज चाहिँ हेर्न त्यस्तो जरुरी ठानिनँ, अब सबै नेगेटिभ नै छ, हामी भोलि हेरौँ। आज बरु अलिकति केही सेक्टरतर्फ हामी अगाडि गइ नै हालौँ आज होइन, ठिकै छ। अब के सेक्टर वाइज हेर्ने हो भने सबै नेगेटिभ छ। त्यसमा पनि हाम्रो फाइनेन्स भयो, होटेल एन्ड टुरिज्म, हाइड्रोमा एकदमै म्यासिभ सेलिङ है, लगभग 2%को देखिएको छ। त्यसै गरी म्यानुफ्याक्चरिङ भयो होइन, ट्रेडिङ सेक्टरमा त झन् 2.5%को हामीले फल देख्छौँ। अदर सेक्टर नेप्सेको औसतभन्दा अलिकति कम नै छ। मेजर भनेको चाहिँ आज हाइड्रो, होटेल होइन, फाइनान्स यी सेक्टरमा चाहिँ एग्रेसिभ सप्लाई आएको देखियो। एक्चुअली यी सब इन्डेक्सतर्फ हामी सट्ट गइहालौँ। सबभन्दा पहिला त एकदमै नेपालको प्रपोर्सनको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने हाइड्रोमा मेजर प्रपोर्सनमा भोल्युम पनि आइरहेको हामीले देखेका छौँ होइन। र यसले यो ग्यापको रेन्जलाई पनि तोडेर यो सपोर्ट पनि भत्काएर तलतिर सस्टेन गर्न खोज्दा खोज्दै तलतिर झरेको हो। सो अझै झर्ने ठाउँ छ। त्यसले के इन्डिकेट गर्छ भने बजार 2540तिर जान सक्ने बाटो झनै सजिलो बनाइदिएको छ कि यतातिरको नेगेटिभ इन्डिकेसन छ नि त सेक्टरको। त्यसले गर्दा नेप्से इन्डेक्स भने के हो र, यो हाइड्रो ब्याङ्क सबैको एउटा कम्बिनेसन त हो, सबैको एउटा वेटेड एभरेज त हो, त्यही नै हो नेप्सेको। भनेपछि हाइड्रोमा अझै पनि हाम्रो अहिले सपोर्टको नजिक छौँ, रेसिस्टेन्सलाई रिजेक्सन दिएर तलतिर झरेको हो। सो फलको पोटेन्सियल हामीले देखियो। अझै पनि हाइड्रोमा मैले बाइङको लागि त्यति रिकमेन्ड चाहिँ गर्न मिलेन तत्कालको लागि चाहिँ। अब होटल एन्ड टुरिज्ममा पनि हेर्ने हो भने अवस्था के छ त, मेजर सपोर्टमा को लेभल छ, तर आज बेरिस मारुबुजु क्यान्डल फर्मेसन भएको छ। अस्तिको यो जुन अलिअलि वृद्धिको प्रयास थियो कम्प्लिटली इन्ट्राडेमा रिजेक्सन भएको थियो, तलतिर झरेको छ। भनेको यो पनि अलिकति फलको बाटोकै नजिक नजिक हामीले देख्न सक्छौँ है। अल्टिमेटली चाहिँ मेजर होरिजेन्टल सपोर्ट अहिले सस्टेन गर्न खोज्या हो, तर बेरिस मारुबुजुले त भनौँ न सर्ट टाइम फ्रेमबाट त नेगेटिभ नै इन्डिकेसन जेनेरेट गरेको छ। प्राइमेरी ट्रेन्ड एग्रेसिभ बियरिस भनेपछि तलतिरकै फर्मेसन छ। यसमा पनि मोमेन्टम त्यस्तो सकारात्मक हामीले देख्न सक्दैनौँ। कमर्सियल ब्याङ्क एउटा हेर्न पऱ्यो हामीले मेजर, यसमा चाहिँ यो चाहिँ अलिकति सपोर्टको लेभलमा छ है, फेरि अलिकति अलिकति झर्ला होइन। यो ट्रेन्डको मेजर यो ट्रिपल टच पछिको ट्रेन्ड भनेको लगभग 1393, 1380 यो लेभलसम्म आउँदै गर्दा त्यो 2580, 2540को एरिया हुन्छ। त्यो एरिया बजारले होइन रियाक्सन दिँदै गर्दाखेरि चाहिँ ब्याङ्किङले चाहिँ एउटा सपोर्टको लेभल खेल्न सक्ने भनेको 2540भन्दा बिलो झर्न सक्ने ठाउँ चाहिँ अलिकति कम देखियो फेरि त्यो एरियामा चाहिँ। हुन त 2580भन्दा बिलो जाने ठाउँ पनि अलिकति कम नै हो। यो ब्लक, यो ग्यापको एरिया, यस्तो मेजर भोल्युम आएको रेन्ज हेर्दै गर्दाखेरि तल झरिसकेको छ होइन, मोमेन्टम अलिकति बिग्रिसकेको छ, स्टप लस अलिकति ट्रिगर हुनसक्छ। त्यसलाई आधार मान्ने हो भने चाहिँ हल्का फलपछि 2540को रेन्जमा हाइड्रो पनि सपोर्टमा पुग्छ, ब्याङ्किङ पनि सपोर्टमा पुग्छ, हाई क्याप सेक्टरहरू सपोर्टमा पुग्छन् होइन, नेप्से पनि ओभरअल योभन्दा प्रिभियस मेजर सपोर्टमा पुग्छ। सो अलिकति पोटेन्सियल स्पाइकको हामीले त्यहाँनिर देख्न सकिन्छ भनेर बुझ्नु पऱ्यो, त्यसरी हामीले हेर्न पऱ्यो है त। ल ब्याङ्किङ त्यसलाई चाहिँ एकचोटि हामी अदर सेक्टरलाई पनि हेरिहालौँ। यो होइन एचआरएल यो विशेष गरी चाहिँ इन्सुरेन्स कम्पनीहरूको इम्प्याक्ट चाहिँ यसमा अलिकति बढी छ। मेजर सपोर्टको रेन्जमा आएको हो, त्यस्तो सकारात्मक इन्डिकेसन अहिलेसम्म फर्मेसन भएको त केही पनि छैन होइन। एनआरआइसी, एनआरएम भयो, यी कम्पनीमा त एग्रेसिभ सेलिङ नै छ। एचआरएल भयो विशेष गरी यसमा त एग्रेसिभ बियरिस नै फर्मेसन भएको छ। मैले हजुरहरूलाई सजेस्ट गरेकै छैन यो कम्पनी बाइङको लागि चाहिँ, तत्कालको लागि हामीले किन्दै किन्दैनौँ यस्ता कम्पनी चाहिँ, वेटिङकै लागि चाहिँ हामीले बढी हेरेका छौँ होइन। सो त्यही अनुसारले हामीले हेर्न पऱ्यो। अझ सेक्टरतिर पनि त्यस्तो सिनारियो माहौल केही पनि सकारात्मक छैन। अर्को हामीले हेर्न पर्ने भनेको फाइनान्स सेक्टर पनि के छ त, मेजर सपोर्ट भत्केको छ यसको चाहिँ। ट्रेड लिएका थियौँ भने स्टप लस हान्नुपर्ने अवस्था हामीले देख्न सक्छौँ र तत्कालको लागि यसमा पनि फलकै पोटेन्सियल छ लगभग 2321सम्म भनेको हल्का सर्टेन एउटा पोर्सन छ, त्यही 2540सम्म लानको लागि सहयोग गर्ने हो। त्यहाँबाट त मेजरले अब योभन्दा अगाडिको लिक्विडिटी एरियालाई टेस्ट गर्नुपर्ने हुन्छ। भनेपछि अहिलेसम्म हामीले जति जति हेऱ्यौँ त्यसले के इन्डिकेट गर्छ भने 2540को बाटो चाहिँ सजिलो छ, तर 2540भन्दा तल जाने बाटो चाहिँ अलिकति गाह्रो छ। त्योभन्दा अगाडि चाहिँ बजारले एउटा डिमान्डको सामना गर्नुपर्ने अझ एउटा बजारले त्यहाँबाट बाउन्स लिन सक्ने सम्भावना छ भन्ने देखायो, जुन सकारात्मक हो अहिलेको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने। त्यसरी हामीले यसलाई ब्रेकडाउन गर्न सकिन्छ है। ल अब म अरू सेक्टरतर्फ गइनँ, एकचोटि बरु सर र के छ हजुरहरूको कमेन्टतर्फ पनि म गइहालेँ। बन्दीपुर त लास्टै बिलो पोइन्टमा अब त माउन्ट एभरेस्टको चुचुरो छुने हो कि एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ, एकदमै तलसम्म झरेको रहेछ होइन बन्दीपुरलाई। अब के यो माउन्ट एभरेस्टको चुचुरोतिर जाने तर्खरमा हो कि अझै तल होइन, अझै डिप डाउन भ्यालीतिर जान खोज्दै हो त भनेर एकचोटि हेरौँ। मेजर सपोर्टको ब्रेकडाउन बाटो त माउन्ट एभरेस्टतिरको जस्तो सिनेरियो छैन, मेजर सपोर्टको ब्रेकडाउन होइन, तलतिर भनेपछि यो त बाटो त तलतिरकै देखाउँदैछ यसले। मोमेन्टम पनि नेगेटिभ बियरिस भएर हो, भोल्युम एग्रेसिभ छ आज। मेजर सपोर्ट भत्किँदै गर्दाखेरि यहाँनिर स्टप लस हिट भएको हो कि मेजर सपोर्ट झर्ने बित्तिकै जसले यहाँनिर होल्ड गरेका थिए उनीहरूको सेलिङ आएको हो, झर्न सक्छ अझै पनि। लगभग यो 620तिरको रेन्ज चाहिँ बेटर प्राइस हुनसक्छ। अहिले बाइङको लागि मैले त्यति रिकमेन्ड गरिनँ। एमकेएचएल 520को बाई छ, के गर्ने होला, धेरै टेन्सन भइरहेछ। एमकेएचएल 520को बाई छ है, 520को बाई छ, 465मा आयो, के गर्ने होला? मेजर सपोर्टको रेन्ज हेर्छ, प्राइमेरी ट्रेन्ड नेगेटिभ छ। यस्तो बेलामा त हामीले सकेसम्म इन्ट्रीको लागि त रोक्छौँ नै, त्यही पनि हजुरको 520मा इन्ट्री गर्नु भएको छ। अब यहाँनिरको इन्ट्री थियो कि यतातिरको इन्ट्री थियो त्यो त हेर्न पर्छ नै होइन हजुरले। यहाँनिरको इन्ट्री थियो भने सेलिङ अपर्च्युनिटी हामीलाई थियो, एकचोटि दियो। यहाँनिर हो भने चाहिँ क्यास फ्लो स्ट्राटेजीले बाई गर्ने इन्डिकेसन नदिँदै गर्दाखेरि हजुरको इन्ट्री भएको छ। यो यहाँको इन्ट्री हो भने चाहिँ गलत हो। भनेको यदि हजुरले अस्ति 9 जुनदेखि होइन, 9 जुनभन्दा अगाडि यतापट्टि किन्नु भयो भने त्यो चाहिँ अलिकति भएन। तर हजुरले यदि मेतिर किन्नु भयो भने चाहिँ त्यसलाई हामीले जस्टिफिकेसन दिन ठिकठाक नै मान्न सकिन्छ 520को बाईलाई। अब अहिले चाहिँ के गर्ने त भनेर हेर्ने हो भने सिनारी त्यति राम्रो त मैले देखिनँ यसमा चाहिँ है, सिनारियो मैले त्यति राम्रो देखिनँ। ल, प्रोमोटर लक इन खुलिसकेको कम्पनी हो अल्टिमेटली र एग्रेसिभली फलमा छ, मेजर सपोर्टको एरियामै छ अहिलेसम्मको लागि त। तर यो एरिया भत्किन्छ भने यो 300को लाइनसम्म जान सक्छ, 350 होइन यो लेभलसम्म। सो अहिलेको लागि त पर्खिँदा भयो, हल्का फलपछिको स्पाइकमा हामीले एउटा पोटेन्सियल देख्न सकिन्छ। तर मेरो सजेसन त सकेसम्म स्पाइकमा बरु 500कै लेभलमा भए पनि सकेसम्म क्यापिटल जोगाउनेतर्फै लाग्नुहोस्। हाइड्रोमा पनि अलिकति एग्रेसिभ फलकै सिनेरी हामीले सेटअप देख्यौँ नि त सेक्टर एनालाइसिसमा पनि। सो गाह्रै छ, अवस्था गाह्रै छ, भोल्युम पनि कमजोर छ एकदमै, मोमेन्टम त्यस्तो केही पनि छैन। सो ख्याल गर्नु पऱ्यो है यसमा चाहिँ, ख्याल गर्नै पऱ्यो, ल ख्याल गर्नु पऱ्यो यसमा त है। ठिकै छ, त्यस्तो धेरै टेन्सन लिनुपर्ने ठाउँमा पनि छैन, मेजर सपोर्ट छ, कन्सोलिडेट भइरहेछ प्राइस होइन। सो ठिकै छ, स्पाइकमा चाहिँ सेलिङको लागि हेर्नु होला अल्टिमेटली, फाइदातिर भन्दा पनि सँग जोगाउनुतिर लाग्नुहोस् मेरो सजेसन। एसएआइएल एचआरएलको नेक्स्ट सपोर्ट, एचआरएलको नेक्स्ट सपोर्ट त अब टेक्निकल मात्रै हेरेर हुँदैन, एचआरएलको फरक फन्डा छ होइन, त्यही पनि एचआरएललाई त वेट नै गर्नुहोस्। अलिकति सपोर्ट भनेको त 450तिर हेर्दा अझै 100 रुपियाँ 10-15% त घट्ला जस्तो लाग्छ मलाई। मार्केट पनि नेगेटिभ छ होइन, सकारात्मक केही पनि छैन त्यसमा, त्यस कारणले एसएआइएलको सपोर्ट चाहिँ के छ त भन्नुभएको छ। एसएआइएलतर्फ चाहिँ हामी एकचोटि डिटेलमा जाउँ, के छ त अवस्था। श्रीनगरको एग्रेसिभ फल, यसमा पनि नेगेटिभ छ, 800को लाइनमा झरेको स्टक हो यो। के गर्ने त भन्दा अहिलेको लागि वेट गर्ने, हल्का फलमा 750तिर एउटा पोटेन्सियल देख्न सक्छौँ बाइङको लागि, अहिले त वेट नै गर्ने हो। 750 नै योभन्दा अगाडि लिक्विडिटी लिएको रेन्ज 750, 55, 60, 80 यो रेन्जतिर हेर्न सक्यो एउटा अपर्च्युनिटी, तर अहिले त वेट। मार्केट 2580 भन्दा तल आयो, अब के गर्ने, वेट र रन भन्नुभएको छ। रन पनि होइन, अहिले वक हो कि वेट पनि होइन रन पनि होइन, वक गर्ने, पार्सियल सेलिङ गर्ने, क्यापिटल जोगाउने स्ट्राटेजी अहिले बेटर। अलिअलि प्रफिट छ होइन, प्रफिट त के होला र होइन, त्यही पनि छ भने। र अर्को भनेको अलिकति ब्रेक इभनको एरियाको नजिक नजिकतिर हामी छौँ भने पार्सियलै निस्किँदा भयो र 10-20 रुपियाँ किताबमा अलिअलि लस छ भने पनि निस्किँदा ठिकै नै हुन्छ, किनभने मार्केटले 2540को बाटो नै देखाउँदैछ कि, त्यसरी चाहिँ हेर्नु पऱ्यो। ब्रेकआउटमा रिइन्ट्री गर्ने स्ट्राटेजी बेस्ट हुन्छ। यो एकदमै नेगेटिभ सिनारी हो कि, यो एकदमै नेगेटिभ सिनारी हो। 2570, 80, 2600 भन्दा बिलो झर्नु होइन, बजारमा भोल्युम नै नआउनु, यो एकदमै नेगेटिभ कुरा हो। यसको लागि त अब केही न केही पहल त हुनैपर्छ होइन भने बजार त क्र्यासको अवस्थातिर अगाडि जान्छ त। यो 2400 पनि थामिएन भने त के गर्ने फेरि होइन, केही न केही सरकारले अथवा नियामक निकायले केही न केही गर्नुपर्ने अवस्थामा चाहिँ आइसकेको छ है माहौल। अब चाहिँ अलिकति नाजुक बन्छ फेरि, अहिले नै हो एउटा अन्तिम एउटा होइन अपर्च्युनिटी चाहिँ अहिलेलाई छ बजारलाई थाम्नको लागि। अब एकचोटि यो स्टप लसको लहर यहाँबाट सुरु भएर यो चक्र सुरु भयो भने फेरि एग्रेसिभ बियरिस ट्रेन्ड सुरु हुनसक्छ, मैले चाहिँ त्यही देखेको छु। सो यसमा अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अब एक डेढ वर्षको लागि त म ढुक्क भइसकेँ, यो कुनै पुलिस आउनेवाला सिनारियो छैन भनेर। अलिअलि त्यही मार्केट अलिकति साइडवेज खेल्न सक्ला बरु होइन, यही 2700 2800 जाने यहाँसम्मको होला, नत्र भने एक डेढ वर्षको लागि चाहिँ अहिलेको सिनारियो हेर्दै गर्दाखेरि मैले चाहिँ कुनै पनि बुल आउला जस्तो मलाई लाग्दैन। यो साइडवेजै बस्ने हो कि त अलिकति बियरिस होला होइन। सो किन्दै गर्दाखेरि सेन्टिमेन्ट हामीले अब होइन स्ट्राटेजी बनाउँदै गर्दाखेरि चाहिँ सर्ट टर्म बढीमा बढी मिड टर्म मेजर सपोर्टमा किन्दै गर्दाखेरि नै बनाउनु होला, लङ टर्म किन्ने बेला होइन मेरो विचारमा चाहिँ। अहिलेको यो सरकारको होइन तरिका हेर्दाखेरि, अहिलेको भनौँ न लगानीकर्ताको साइकोलोजी हेर्दाखेरि, मार्केटको सेन्टिमेन्ट हेर्दाखेरि सकारात्मक छैन। त्यसरी एनएनएलआईको 3 करोड युनिट सेयरको लगइन सकिन लागेछ। How will it impact NNLI sir? NNLI पीबाट नै कन्टिन्यू हुन्छ होइन ट्रेड त, कि पब्लिक सेयरमा कन्भर्ट हुन्छ भन्नुभएको छ हाम्रो। ल ठिक छ, फरक नामबाट रहेछ। अब यस्तो हो, इन्सुरेन्स र ब्याङ्किङको चाहिँ डाइरेक्टली हाइड्रोको जस्तो यसरी डाइरेक्टली पब्लिकमै चेन्ज हुँदैन, सेपरेटली नै कारोबार हुन्छ। आरएनएलआई पी भनेरै त्यो स्टिकरबाटै कारोबार हुन्छ। सो त्यस्तो डाइरेक्ट इम्प्याक्ट त पर्दैन यतातिर है, आरएनएलआईमा त्यस्तो इम्प्याक्ट पर्दैन, छुट्टै कारोबार भएको रिजनले गर्दाखेरि त्यस्तो केही नपर्ला मेरो विचारमा, त्यस्तो म्यासिभ असर पनि पर्दैन सेपरेटली ट्रान्ज्याक्सन हुनेमा। सो I don't think केही पनि असर पर्छ भनेर है। ठिक छ, यसको चार्ट चाहिँ हेरौँ न त बरु के छ त यसको अवस्था अहिलेलाई चाहिँ आरएनएलआईको। आरएनएलआईतर्फ जाउँ हामी। ठिक छ, मेजर सपोर्टको ब्रेकडाउन हो, हल्का फलमा एउटा किन्ने अवसर हुनसक्छ भनौँ। 300 430तिरको एरिया, 410-15कै एरिया भनौँ लगभग, यो त ब्रेकडाउन नै होला पक्कै पनि। सो वेट गर्दा भयो अल्टिमेटली, यसमा त त्यो छुट्टै कारोबार हुन्छ, आरएनएलआई पी भनेरै कारोबार हुन्छ। यहाँ पनि होला रिलायबल इन्सुरेन्स प्रोमोटर सेयर भनेर, यहाँबाट यसको कारोबार सुरु हुन्छ यतातिर है, प्रोमोटरको कारोबार सुरु हुन्छ डाइरेक्टली, उतापट्टि हाइड्रो जसरी आउँदैन कि। हजुर एउटा कुरा के बुझ्नु पऱ्यो भने यो ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्स र इन्सुरेन्सको चाहिँ होइन त्यसरी डाइरेक्टली कन्भर्ट हुँदैन, जेनरल पब्लिकमै कन्भर्ट हुँदैन, प्रोमोटरको मात्रै छुट्टै कारोबार हुन्छ, छुट्टै स्टिकरमा कारोबार हुन्छ। एसजिएचएल के गर्ने, 400को डब्लुसिसी छ, 400को डब्लुसिसी हजुरको कसरी भयो? 400सम्म त झरेकै छैन त यो त, 400को डब्लुसिसी होइन 500को होला हजुर, 400मा त हजुरले कसरी किन्नुभयो? 400 त हुनै सक्दैन होइन, यहाँनिर त कसरी किन्नुभयो होला र खै। ठिकै छ, 500 भन्न खोज्नु भएको होला, मिस्टेक भएको हुनसक्छ। 500को डब्लुसिसी हो भने चाहिँ अलिकति नाजुक अवस्था हो, स्पाइकमा सेलिङको अपर्च्युनिटी हेर्नुहोस्, मेजर सपोर्टबाट अलिकति स्पाइक लिँदै गर्दाखेरि प्रि ओपनतिर कति किता छ होइन, अलिअलि अब डिस्ट्रिब्युसनकै लागि हेर्दा भयो, मिडटर्म पछि फेरि कमाउला, अहिले त साउ जोगाउनु पऱ्यो नि त, त्यो हिसाबले अब 400को हो भने त अब प्रफिटै छ, बेच्नुहोस् होइन, तर मिस्टेक भएको हो, 500को छ, स्टप लसको लागि नै हेर्नुहोस्, अलिकति माथितिर ब्रेक इभेन्टमा एक्जिट गरिदिनुहोस्। 500 छ भने 480 90 आजै 95सम्म पुगेको थियो, त्यस्तो बेलामा निस्किनुहोस् कि, त्यसरी हेर्नु होला है। स्नो रिभर 830मा बाई गरेको डिमान्ड, स्नो रिभर पनि माथि गएको छ अहिले रिसेन्ट ट्रेडमा। आइपिओ स्टकहरूमा त्यस्तो राम्रो सिनारियो छैन, ठिक छ, कम्पेरिटिभली किता कम कम छ यसमा होइन, 18 लाखभन्दा कम मात्रै कारोबारमा छ, तर पनि अब माहौल नै नेगेटिभ छ नि त। ट्रेन्ड is अब सबभन्दा माथि भनेको त सेन्टिमेन्ट ट्रेन्ड त हो, साइकोलोजी त हो, त्यो नै नेगेटिभ छ भने यो उड्ने भन्ने त्यस्तो हुँदैन कि, सेलिङ प्रेसर नै बढी हुन्छ है। अब स्पेसिफिक ब्रोकरले तान्न खोज्या हो, नसकेको जस्तो सिनारियो देखिन्छ, डिस्ट्रिब्युटिभ प्याटर्न अलिअलि फर्मेसन हुन खोजेको छ। सो स्पाइकमा सेलिङको लागि हेर्दा भयो अलिअलि त होइन, स्पाइकमा लगभग लगभग ब्रेक इभनको सेलिङ अपर्च्युनिटी यसले प्रोभाइड गर्ने जस्तो देखिन्छ। सो सेलिङको लागि नै हेर्दाखेरि बढी बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ हजुरलाई त्यही नै रिकमेन्ड गरेँ। एकेपिएल 250मा किन्दा कस्तो होला? एकेपिएल अहिले वेट गर्नुहोस् न, हाइड्रोमा अलिकति नेगेटिभ छ, 250 भन्दा 245मा किनेको बेटर होला नि त, त्यो 40मा किनेको बेटर होला। सो अहिलेको लागि त पर्खिँदा बेटर हुन्छ। 248 आइसकेको छ, 240तिर नै छ यसको मेजर सपोर्ट होइन। सो 240तिर नै हेर्नु होला, मेरो सजेसन चाहिँ 240, 42, 43 होइन, त्यो एरियातिर हेर्दा बेस्ट हुन्छ। राइट पनि आउँदैछ, बेस्ट नै हो किन्नको लागि त। Hello sir, I'm regular viewer, OMPL 22% loss, seller average. ओएमपिएलको त अस्ति मात्रै हामीलाई ब्रेकडाउन पछि त मेजर सपोर्टको ब्रेकडाउन पछि त सेल सिग्नल आएको हो नि हजुर। यो एरियामा त यहाँ त हजुरले सेल गर्नु पर्थ्यो 1080 भन्दा माथि। यहाँ पनि हामीले ट्रेड लिएकै हो, बाइङको लागि चर्चा गरेको हो, तर स्टप लस पछि सेल गर्नु पऱ्यो कि डिसिप्लिनमा हामीले ट्रेड गर्नै पर्ने हुन्छ। अब यत्रो ठुलो लस भएको छ, यहीँ नै होला, स्टप लस नगरेरै हुनसक्छ। यो 20%को लस हजुरले भन्नु, यो 20%को लस अब हजुरले यो बेच्ने ठाउँमा नबेचेरै त्यो लस भएको छ कि। सो यस्तो मिस्टेक गर्न भएन। अब अहिले के गर्ने भन्दा त ट्रेन्डै भत्काएर तलतिर झरेको छ। रिसेन्ट यो भ्यालिड ट्रेन्डलाई पनि रेस्पेक्ट नगरिकन बेरिस मारुबुजुले यो त झर्न सक्छ, अझै लगभग 100 रुपियाँ त अझै पनि घट्न सक्छ। यसमा त अब के भन्न सकियो र, हेर्नुहोस् त। अब पर्खिनु कि त एउटा अप्सन भनेको पर्खिने हो अलिकति होइन, नत्र भने त अलिकति स्पाइकमा त निस्किँदा नै बेस्ट हुन्छ। यसमा त यो फार्मास्युटिकलको चर्चा गरेको गरेै छौँ कि हामीले, यो पेट्रोलियम प्रडक्ट नै हो यसको र मेटेरियल भनेको। पेट्रोलियमको हजुरलाई समस्या थाहा नै छँदैछ, ग्लोबल प्रब्लम अहिले के छ भनेर वारको रिजनले गर्दाखेरि। सो यसमा सकारात्मक हुने त केही कुरै छैन नि, चाहे ओएमपिएलको होस् चाहे सोफनको होस्। सोफन पनि कति होइन 1000 1100 भनेर कति हजुरहरूले किन्न खोज्नु भएको थियो, कति सोसल मिडियामा किनाउन खोजेका थिए। तर हाम्रो स्ट्राटेजी पहिल्यैदेखि थियो यसमा, यही र मेटेरियलको केही पनि छैन, हामी किन्दैनौँ फार्मास्युटिकल, हामीले अभोइड नै गरेका थियौँ र अल्टिमेटली तल झर्दैछ। ठिक छ, मेजर तल अब म्यासिभली 500तिर आएछ भने हामी किनौँला नि त, त्यस्तो स्ट्राटेजी बनाउनु होला कि। हेर्नुहोस्, यो टेक्निकल मात्रै हेरेर पनि हुँदैन, समसामयिक कुरा पनि हेर्न पर्ने हुन्छ। बाहिर के भइरहेछ, त्यसको इम्प्याक्ट के गर्न सक्छ, कम्पनीलाई के इम्प्याक्ट पर्न सक्छ, फाइनेन्सियल रिपोर्टमा के हुनसक्छ भनेर। त्यसरी आइएलआईको लागि लगइन कहिले हो भन्नुभएको छ, लगइन भन्नुभएको होला। हामी एकचोटि लगइन हेरौँ होइन। लगइन हेर्नको लागि हामी स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालिटिक्समा गएर होइन, यहाँनिर स्मार्ट स्टक मार्केट भन्ने ट्याबमा गएर न्युज कर्पोरेट एक्सनको आइपिओ लगइन भन्ने सेक्सनभित्र जानुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँनिर गएर इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्सबाट हेर्ने हो भने हाम्रो आइएलआईको कहाँ छ? ल ठिक छ, आइएलआईको खुलिसकेको हो र होइन, आइएलआईको 732 दिन बाँकी छ है। 2085 साल 3 महिना 30 गते खुल्ने हो। अहिले हामी 2082 83मा छौँ, भनेपछि 2 वर्ष चोखो बाँकी छ, 2 वर्ष बाँकी छ, त्यसरी हेर्न पर्यो। यसमा पनि यो ट्रेडेड पब्लिक सेयर भनेको आज कति सेयर कारोबार भयो त भन्दा 0.10% सेयर कारोबार भयो। पब्लिक सेयर यति छ, प्रोमोटर सेयर यति छ भनेर देखाएको हो। तर यसमा यो इन्सुरेन्समा त हामीले यस्तो डराउनु पर्दैन लकिनसँग, किनभने यसको छुट्टै अर्कै स्टिकरमा कारोबार हुन्छ। सो हामीलाई त भएन त्यस्तो है। ल आरएनएलआईको हेर्ने हो भने चाहिँ हाम्रो 33 दिनपछि खुल्दैछ, सिएलआईको 63 दिनपछि खुल्दैछ, क्रेस्टको 614 दिन, 2 वर्ष जति नै बाँकी छ यसको होइन, 2 वर्षभन्दा थोरै कम त्यस्तै छ। ल यहाँबाट हामीले हेर्न सक्छौँ ल कुन कुन छ भनेर। अब ओपन सोपन हेर्ने हो भने ओपन कुन कुनको भएको छ भनेर पनि यहाँबाट हेर्न सकियो। ओपन देखिँदैन यहाँनिर। लाइफ इन्सुरेन्सबाट ओपन भनेको त्यही नेपाल लाइफ इन्सुरेन्सको भएको छ, लाइफ इन्सुरेन्स कर्पोरेसनको भएको छ होइन, त्यसरी हेर्नु पऱ्यो। I am commenting it third time एसएमएचको analysis भन्नुभएको छ। ल विवेक पौडेलजीले कमेन्ट गर्नुभएको रहेछ, एसएमएचको 3 पटकसम्म कमेन्ट गर्नुभएको रहेछ भनेपछि त पिक हामीले गर्नैपर्छ। सो एकचोटि हामी हेरिहालौँ एसएमएचको के छ भनेर। सुपरमाई हाइड्रो मेजर सपोर्टको ब्रेकडाउन हेर्नुहोस् न, प्राइमेरी टोन यस्तो बियरिस नेगेटिभ तलतिर झरेको छ, सिनेरियो सकारात्मक छँदै छैन कि यसमा त। यो एरिया भत्क्यो भने त सिधै 400 हो त, यो त 400 यो लगभग भत्काइसकेको छ आज। अब यसको बाटो चाहिँ म 400 नै देख्छु, यसमा जोगिनु होला। बाइङ प्राइस रहेन रहेछ यहाँनिर, नत्र भने हामीले टु the point हेर्न हुन्थ्यो। तर यो मेजर यस्तो लिक्विडिटी लिएको रेन्ज तोडेर झरे, यो 400को बाटोमा छ, यो चाहिँ 400को बाटोमा छ, ख्याल गर्नुहोस्, एसएमएसमा ख्याल गर्नुहोस्, एकदमै ख्याल गर्नुहोस् एसएमएसमा। हाइड्रोले के जनाउँदैछ, यसको एसएमएचको के ओपन भइसक्यो हो कि होइन कि होइन। एसएमएच एकचोटि सर हेरौँ, ओपन भइसकेको हो यो कहिले भन्दाखेरि 2082 साल फागुन 4 गते ओपन भएको रहेछ, 150 दिन भइसकेको छ ओपन भएको पनि। सो किता धेरै छ यसको होइन, म्यासिभ फल छ, ख्याल गर्नु होला, ख्याल चाहिँ गर्नु होला है। यसमा चाहिँ अलिकति गाह्रो पार्छ, यसले गाह्रो पार्न सक्छ। ल त्यसपछि आजको भिडियोलाई चाहिँ हामी यति नै गरौँ। अब भोलि झन् डेप्थमा गएर डिटेलमा हामी मजाले कारोबार गर्छौँ होइन, मजाले भिडियोमा चर्चा गर्छौँ। आज राति भइसक्यो, 10 बजिसकेको छ, त्यसैले मैले चाहिँ यति नै गरेँ। भोलि फेरि भेटौँला। धन्यवाद, जय नेपाल।